साझा धारणा बनाएर अघि बढ्ने भन्दै गठन भएको सत्ता गठबन्धनभित्र भागबण्डाको विषय पेचिलो बनेको छ। कम्तीमा कम्युनिस्टहरू मात्र भए पनि एक ढिक्का हुने सङ्कल्प गरे तापनि नजिकिँदै गएको उपनिर्वाचन र प्रदेशमा बन्ने सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयले महिना दिन पनि नपुग्दै सत्ता गठबन्धन दलहरूबीचको छटपटी सत्तामा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा एक्लै भिड्ने घोषणा पहिल्यैदेखि गर्दै आएको थियो। केन्द्रमा पाउने भागबण्डा पाइसकेको र प्रदेशमा सामेल नै नभएको रासोपाले यसबाट आफूलाई अछुतो राखेको छ। बाँकी दलहरू भने उपनिर्वाचनमा उम्मेद्वारदेखि मुख्यतः प्रदेशको नेतृत्वका लागि दौडधुप गरिरहेका छन्। 7 प्रदेशमध्ये कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा पुरानै समीकरणबाट बनेको नेपाली काङ्ग्रेसका मुख्यमन्त्रीहरू छन् भने नेकपा माओवादी केन्द्रले बागमती र कर्णालीको सत्ता चलाइरहेको छ। त्यस्तै बाँकी रहेको मधेसमा जनता समाजवादी पार्टीको नेतृत्व छ, जसमा जसपाले यसपटक पनि आफ्नो दाबी छाडेको छैन। बागमती र कर्णालीमा भएको आफ्नो नेतृत्वलाई कायम नै राख्ने र थप लुम्बिनीमा पनि माओवादीले नै नेतृत्व पाउनुपर्ने उसको दाबी छ। जनार्दन शर्माले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कर्णाली प्रदेश छोड्न नहुने बताउँदै आएका छन्। त्यति मात्रै होइन, कर्णालीलाई आफ्नै भागमा पार्न सिङ्गो कर्णालीमा राजनीति गर्ने टोली नै राजधानी धाइरहेको छ।
प्रदेशमा पनि हाम्रो उपस्थिति राम्रै छ, सङ्घमा पनि हाम्रो चाहिँ कर्णाली प्रदेशबाट माओवादी पार्टीको राम्रो उपस्थिति चाहिँ छ। त्यो भावनाले अब हाम्रो जनाधारको हिसाबले नै बलियो प्रदेश भन्ने कर्णाली प्रदेश चाहिँ हो। त्यो भाव हुँदाखेरिमा माओवादी पार्टीले चाहिँ पाउनुपर्छ भन्ने स्वाभाविक चाहिँ दाबी माओवादी पार्टीको चाहिँ हो।
त्यस्तै कोशी नै सर्वप्रिय बनेको एमालेको गण्डकी र माओवादीले छोड्दै नछोड्ने कर्णालीमा मन गएको छ। यता एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीले नै दाबी गरेको लुम्बिनीमा पनि आँखा गाडिरहेका छन्। केन्द्रको भागभण्डामा सहजीकरण गर्दै ठुला मालदार मन्त्रालय अन्य दललाई सुम्पिएको एमाले आफूले रोजेकै प्रदेश पाउनुपर्ने लाइनमा छ। कोशी प्रदेश हत्याउनलाई कानुनी छिद्र केलाइरहेको एमाले र माओवादीको रोजाइ एउटै पर्दा प्रदेशमा हल्लो अड्किने हो कि भन्ने शङ्का गर्ने ठाउँ दिएको छ।
हिजो हामीले नै वास्तवमा कोशीको पार्लियामेन्ट चाहिँ विघटन नहोस् भनेर हामीले नै पहल गरेको हो। त्यसो भएको कारणले अब अहिलेसम्मको अदालतको व्याख्या चाहिँ के छ भने त्यो सरकार गठन त्यो संवैधानिक कुरा जुन भए पनि अदालतको चाहिँ व्याख्या हेर्दाखेरि सरकार गठन हुने अवसर रहेसम्म हङ पार्लियामेन्ट हुँदाको हकमा हैन, सरकार गठन हुने अवस्था रहेसम्म सरकार गठन गर्न सकिन्छ भन्ने नै अदालतको भर्डिक्ट छ। हामी कुनै न कुनै कानुनी एउटा ढोकाबाट हामीले त्यो कुरालाई समाधान गर्छौँ।
कसैले पनि आँखा नलगाएको सुदूरपश्चिमको नेतृत्व गर्न प्रधानमन्त्री दाहालले नागरिक उन्मुक्ति पार्टीलाई प्रस्ताव गरिसकेका छन्। एमाले र माओवादीको रोजाइको प्रदेश एउटै छ, तर दुई पार्टीको दाबी नै 6वटा प्रदेशमा र मधेसमा जसपापछि नहट्ने अवस्था रहेको हुँदा माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादीको हात यसपटक पनि खाली हुने देखिन्छ। त्यसैले एक ढिक्का भएर अघि बढ्ने भनेको गठबन्धनमा 25 दिनको अवधि हुँदै गर्दा कुरा बाँझिसकेको छ। यता काङ्ग्रेस गण्डकी, बागमती र सुदूरपश्चिममा साना दललाई मिलाएर आफ्नै सरकार बनाउने तर्खरमा छ। गण्डकीमा नेपाल समाजवादी पार्टीका सांसदलाई आफ्नो पक्षमा पारिसकेको काङ्ग्रेसले दीपक मनाङ्गेलाई पनि फकाउँदैछ। बागमतीमा हामी नेपाली पार्टीका सांसदलाई लोभ्याइरहेको छ भने सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीको सहयोग खोजिरहेको छ। साना दललाई लिएर आफ्नै पार्टीबाट मुख्यमन्त्री बनाउने कसरतमा रहेको काङ्ग्रेस प्रदेशको भागबण्डा नमिल्दा वा यसले निकास नपाउँदा गठबन्धन आफै फुट्ने दाबी गरिरहेको छ।
नेपाली काङ्ग्रेसलाई यो देशले आफै फेरि सत्तामा पुर्याउँछ, त्यसका निम्ति हतार नगरौँ। अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन। उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ।
एमाले र एकीकृत समाजवादीले उपनिर्वाचनमा एक्ला एक्लै लड्ने सङ्केत गरिसकेको छ। माओवादी पनि आफ्नो उम्मेद्वारको खोजीमा नै छ। उपनिर्वाचनको उम्मेद्वारको विषयमा पनि गठबन्धनले एकमत कायम गर्न सकेको छैन। त्रिपक्षीय माया बसेको गठबन्धनभित्र उपनिर्वाचन र प्रदेशलाई लिएर सकस पर्दा भागबण्डाकै कारण यी मुद्दा पेचिलो बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।